मर्नु चाहिँ यहीँ मरिसक्यो, यहीँ बच्चा चाहिँ यहीँ नै गइसकेको थियो।
हजुर।
ठोक्ने बित्तिकै होइन, बच्चा उता पर त्यो टिपेर अनि अर्कालाई त्यहाँ भिडियोमै दिएको छ, देखेको छ। पुलिसहरूले पनि त विचार गर्नु पर्यो नि, अब यस्तो भइरहेछ, चुप लाएर चाहिँ अलिअलि मान्छे जम्मा भएको थियो, डाँडाडुङ गऱ्यो उनीहरूले। डाँडाडुङ गर्नु थालेपछि अनि उनीहरूले चाहिँ त्यो पुलिस पिटहरू उखेल्न लायो, तानेर र अनि यता पन्साएर अनि पर गएर अनि त्यो पुलिस एकजना र म भएर गरेको।
हजुर।
ठोक्दाखेरि चाहिँ आफ्नो छोराछोरीलाई बचाउने हिसाब, छोरीलाई बचाउने हिसाबले जाँदाखेरि आमा पनि त्यसमा
दर्शकवृन्द नमस्ते, यहाँलाई टिभी अन्नपूर्णमा स्वागत छ। आज हामी पनौती स्थित बस पार्कमा आएका छौँ। हिजो सोमबार यहाँ टिप्परले ठक्कर दिँदा जनीमाया गोले र उनकी छोरी 5 वर्षीय स्मारिका गोलेको मृत्यु भएको छ। मृत्युपछि यहाँको अवस्था एकदमै तनावग्रस्त बनेको थियो। आज भने यहाँ जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको अवस्था छ। यहाँ चाहिँ अनिश्चितकालीन कर्फ्यू लागेको छ।
टिप्परको ठक्करबाट आमा छोरीको मृत्यु भएपछि आक्रोशित भिडलाई नियन्त्रण गर्न पनौतीमा अनिश्चितकालीन कर्फ्यू लागेको छ। मंगलबार बिहान 9 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लागेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सोमबार पनौती नगरपालिका 5 मनेश्वरी बस पार्कमा टिप्परले ठक्कर दिँदा पैदल यात्री आमा छोरीको मृत्यु भएको थियो। बनेपाबाट पनौतीतर्फ जाँदै गरेको बा 5 ख 5480 नम्बरको टिप्परले ठक्कर दिई घाइते भएका खानीखोला गाउँपालिका 1 बस्ने वर्ष 26 की जुनी माया गोले र उनकी 3 वर्षीय छोरी स्मारिका तामाङको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्युपछि मृतकका आफन्तले प्रदर्शन गरी ढुङ्गामुढा गरेका थिए। सो क्रममा प्रहरीले 2 राउन्ड हवाई फायर र 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले बिहान सबेरैबाट पुनः प्रदर्शन गरेपछि प्रशासनले बाध्य भएर कर्फ्यू लगाउनु परेको जनाएको छ।
मैले चाहिँ माथि कौसीबाट अब उताबाट दुईवटा घोडा आइरहेको देखेको थियो, त्यो हेरेर बसिरहेको। अनि उता टर्निङबाट टिप्पर आउँदाखेरि अब त्यो आमा र बच्चा अब बाटो काट्ने बेलामा त्यहाँ टिप्पर मुनि पसेको देखेँ। अनि एकजना पुलिसले अनि रोक रोक मान्छे किचिन लायो रोक भनेपछि अनि त्यो रोकेपछि अनि एकजना मान्छेले चाहिँ पुलिसले चाहिँ बच्चा निकाल्यो। अनि पछि एकजना मान्छेले चाहिँ अनि त्यो आमालाई निकालेर देखायो। स्पिडमा थिएन, मुडेको अवस्थामा त्यताबाट आएर यस्तो मुडेको अवस्थामा थियो, त्यति नै हो देखेको।
हजुर।
करिब म बनेपाबाट यता आएको थिएँ, स्थानीय लेखा होइन, मतलब 4 बजीतिर चाहिँ यो घटना सुने।
हजुर।
अलिकति शारीरिक रूपले पनि अलिकति सन्चो भएको थिएन।
हजुर।
मैले सुनेको अनुसार चाहिँ नि तपाईँको यो गोले ठहर भएको एउटा शिक्षिका 33 वर्षको अहिले आज पनि मिडियाबाट धराधर आइरहेछ त्यो र अनि एउटा 5 वर्ष उहाँको छोरी चाहिँ नि झ्याच्च त्यो अगाडि पनि मैले देखेको कुरा त होइन, होइन।
हजुर।
अब त्यहाँनिर चाहिँ घटनास्थलमा चाहिँ नि अगाडि जाने बित्तिकै छोरी चाहिँ तानेर चाहिँ नि आमा चाहिँ ऊ गर्दाखेरि त्यो उसलाई बचाउनको लागि जाँदाखेरि आमा चाहिँ पनि ठक्कर लिएपछि नि एकैछिन चाहिँ त्यहाँ घाइते एकदमै स्थिति देख्यो र त्यसलाई चाहिँ तुरन्तै अब ऊ गर्नलाई पनि फेरि हस्पिटल एउटा सुविधा सम्पन्न हस्पिटल पनौतीमा नहुनु र लाना लाने चाहिँ त्यहाँ बाटोमा चाहिँ नि उहाँ चाहिँ सिकिस्त भएर चाहिँ नि मृत्यु भइसक्यो भन्ने कुरा गरिसक्यो थियो।
हजुर। हजुर।
त्यसपछि चाहिँ नि मोटरमा राखेर चाहिँ लगेको भन्ने कुरा गरेर त्यो एकदमै दुःखद घटना पनि भयो होइन। अब टिप्परको हिसाबले चाहिँ नि ठोक्दाखेरि चाहिँ आफ्नो छोराछोरीलाई बचाउने हिसाब, छोरीलाई बचाउने हिसाबले जाँदाखेरि आमा पनि त्यसमा पऱ्यो भने सुने यो दुःखद चाहिँ नि हामी स्थानीयको निकाले अथवा मानवीय उसले पनि एउटा सम्प्रदायको हिसाबले पनि अति नै दुःख लागेको घटना चाहिँ भयो मलाई। अवश्य पनि व्यवसाय गरेर खानुपर्छ है, यो टिप्पर व्यवसाय चाहिँ गर्नै पर्छ। अब ढुवानीको लागि चाहिँ काठमाडौँमा निर्माण सामानको लागि बोक्छ भनेर एउटा बोक्ने भन्ने एउटा कुरा छ, त्यो स्वाभाविक रूपले हो। कोही कोहीले चाहिँ किस्तामा पनि ल्याएको छ, कोहीले चाहिँ अब कोही धेरै धन भएर पनि लिएको भन्ने कुरा पनि छ। किनभने एउटा यो एउटा मैले मिडियामा तपाईँको बिबिसीमा र यो अनलाइन टिभीहरू एउटा मिडियामा चाहिँ मैले धेरै नै यो चाहिँ टिप्पर चाहिँ व्यवस्थापन भएन भनेर यहाँको नगरको मेयरसँग अथवा यहाँको चाहिँ धेरै नै यो जीविकाको आवाजमा चाहिँ यो कुरा भइरहेको थियो र एकदम राम्रोसँग गर्नुपर्छ भन्ने कुरा। यो अहिले तपाईँको चाहिँ कस्तो छ भने यो विगत 73 सालदेखि चाहिँ यो अहिले यो म उभिरहेको बाटोबाट चाहिँ टिप्परहरू चाहिँ खाली लोडहरू चाहिँ जाने र उताबाट आएको चाहिँ नि टिप्परहरू चाहिँ नि ऊ गर्ने मतलब बोकेर आएको चाहिँ उताबाट जाने गरेको गर्दाखेरि चाहिँ एकदम यो पिकअप टाइम तपाईँको यो अफिस जाने टाइममा चाहिँ नि अफिस टेल टाइम भनौँ तपाईँको मोटर आउने टाइममा, विद्यार्थीहरू जाने टाइममा यता टाइममा चाहिँ असाध्यै नै घुइँचो हुने र र यो अब हामी उत्रेको ठाउँमा पनि एकदम चाप हुने र टिप्पर पनि अब धेरै नै चल्ने भएकोले चाहिँ धेरै नै उयो चाहिँ घटना हुनसक्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ वारदात लागिरहेछ। र यसले गर्दाखेरि चाहिँ नि अलिकति अब भनौँ न यो जस्तो तपाईँले सोध्नुभएको अनुसार चाहिँ नि ऊ राम्रो व्यवस्थापन नहुँदाखेरि पनि हिजोको घटना चाहिँ नि निम्त्यो। यसमा चाहिँ नि अब अझै पनि दुःख लागेर यो कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ सही मूल्य मतलब हिसाबले चाहिँ नभइरहेको पनि देखियो। यो निश्चित हो।
हजुर।
अब यो एक वर्ष कि 1.5 वर्ष अगाडि चाहिँ नि यो पशुपतिनाथ यो वडा नम्बर 4 होला सायद, त्यहाँ त्यो पशुपति दुध विकास संस्थान अगाडि पुलमा चाहिँ घ्याच्चै एउटा मान्छेलाई चाहिँ छिरिफिरी हुने गरेर नै त्यहाँ पनि एउटा मृत्यु नै हुने गरेर चाहिँ किचिया थियो।
हजुर।
र त्यो पनि अब त्यत्तिकै चाहिँ त्यो पशुपतिनाथको त्यो पुलनिरै किचिया थियो। यो विभिन्न चिज चाहिँ त्यहाँ पनि त्यो बेला पनि भएको घटना हो। यो बताएको अनुसार 4 बजी त्यो घटना भइसकेपछि अनि स्थानीय पीडितवालाहरू आइसकेपछि 7 बजीसम्मको माहौल चाहिँ नि नियन्त्रणभन्दा पनि बाहिर गएको कुराहरू चाहिँ सुरक्षाकर्मीहरूले पनि गर्यो र उताबाट पनि हवाई फायर गर्यो र यताबाट पनि स्थिति नियन्त्रणभन्दा काबुभन्दा पनि बाहिर गइसकेको स्थिति भएपछि नि त्यो हुनु पुग्यो। र त्यो चाहिँ अत्यन्त हामी एउटा आम नागरिकको हिसाबले चाहिँ अन्त एकदम मतलब भनौँ भने सहनै नसक्ने स्थितिको कुरा चाहिँ भयो। अब हुने पीडा हुनेलाई पनि नराम्रो डर नराम्रो पीडा भयो, उहाँको आमा र छोरी नै खस्यो। त्यसपछि चाहिँ नि अब प्रशासनले भन्दाखेरि नमानिसकेपछि त्यो ऊ चाहिँ भएको हो। खै अहिले हामीले त सुन्न मात्र आएको, यतैतिर कता डेरा लिएर यही टोलमा 6 नम्बर वडामै कहीँ बसिरहनु भएको छ अरे।
जानकारी केही थाहा छ? हजुर।
अनि स्कुल बिदा भएपछि त्यो नानीलाई औषधि के लिनलाई चाहिँ आउनुभएको छ भन्ने कुरा चाहिँ नि सुन्दाखेरि अथवा खाजा खाना के गर्न बजारमा अब एउटा आफ्नो समसामयिक काममा निस्केको भन्ने कुरा पनि। सुपर व्यवस्थापन चाहिँ यहाँ डलिनचोक वडा नम्बर 6 कै एउटा बाटो चाहिँ विकल्प बाटो पनि छ कोरिडोर, त्यहाँबाट पनि लगिदिनु भन्ने कुरा चाहिँ म पनौती नगरपालिकाको स्थानीय निकायको मेयरहरूलाई पनि अथवा यहाँको सम्बन्धित निकायहरूलाई पनि भन्न चाहन्छु। किनभने त्यसो गरिदियो भने त्यो करिडोरको लागि 50 लाख करिब चाहिँ मेयर साहेबले चाहिँ छुट्याइसक्नु भएको छ। त्यो गरिदियो भने नि भोलि आम रूपमा चाहिँ यहाँ प्रशासनलाई पनि झमेला नहुने, अरू मान्छेहरूलाई पनि नराम्रो हुने किसिमले चाहिँ सहज वातावरणले चाहिँ राम्रोसँग लानुपर्छ भन्ने कुरा चाहिँ आम नागरिकको हिसाबले चाहिँ मैले चाहिँ भन्न चाहन्छु। किनभने त्यो डलिनचोकको करिडोर बाटोबाट चाहिँ बनाइरहेको धेरै भयो र यो स्थानीय निकायको पनि धेरै नै पैसाहरू खर्च भइरहेछ। तिनीहरूले राम्रोसँग लानु सक्यो भनेदेखि भोलि यस्तो झन्झट कसैलाई पनि नहोस्, प्रशासनलाई पनि नहोस्, आम रूपमा चाहिँ जनताहरूलाई पनि केही नहोस्। किनभने पिक टाइममा यहाँ मानिसहरूमा चाहिँ धेरै नै जामहरू हुन्छ, त्यो जाम पनि हट्छ। र यति मात्रै गरिदियो भनेदेखि चाहिँ नि माथि तपाईँको यो डलिनचोक दाराबाट लाँदाखेरि चाहिँ यहाँ तलबाट यो टेक्निकल स्कुलबाट झर्ने र यहाँबाट अहिले स्थायी पुल बनिसक्यो भने चाहिँ व्यवसाय गरेर खाओस्, तर व्यवसाय चाहिँ व्यवस्थित नै होस् भन्ने चाहना चाहिँ हामी आम नागरिकको हिसाबले चाहिँ मैले एउटा चाहिँ सरो गरेर बोल्नै पर्छ।
काठमाडौँबाट चाहिँ आइरहेको थियो टिप्पर, अनि त्यो आमा छोरी चाहिँ दुईजना त्यहाँ एउटा चाउचाउ किनेर र यता आउनु लाग्नु भएको रहेछ।
हजुर।
त्यही बाटो काट्ने क्रममा एक्सिडेन्ट पऱ्यो कि तपाईँको। अनि त्यो बच्चा पहिला ठोक्यो, ऊ टिप्परले भेटायो अगाडिको बम्परले होइन।
हजुर।
अनि त्यो तान्न जान्छु भन्दाखेरि त्यो आमा चाहिँ पनि पऱ्यो।
ए हजुर।
दुईजनाकै गल्ती नभई दुर्घटना हुँदैन, रोडमा मान्छे नभए गाडीले भेट्दैन होइन।
हजुर। हजुर।
अब रोडमा मान्छे पनि भएको हुनाले अब त्यो स्पिड पनि थिएन, मोडै थियो, मोडमै हो बाटो।
पनि हेर्नु न बाटो त्यहाँ गान्डुङ
अनि अलिकति गान्डागुन्डुङ छ, बाटोको खराबी पनि छ। अनि बाटो काट्नु लाग्दाखेरि पनि हो, तर त्यस्तो स्पिड पनि थिएन गाडी, मोडमा हो।
हजुर।
अनि तपाईँको यो कर्फ्यू लाउनु पर्ने आवश्यक चाहिँ थिएन हामीलाई।
थिएन थिएन।
अब यो विकल्पको अर्को बाटो नगरुन्जेलसम्म चाहिँ हामी यो नछोड्ने।
हो, बाटो हो, अर्को बाटो चाहिन्छ।
हजुर।
यो यहाँ अब तपाईँको उनीहरू एकरो लाइन लगाएर हिँड्ने, साइड नपाउने, तपाईँको मान्छे बाटो काट्न लाग्दाखेरि पनि तपाईँको गाडी नरोकिदिने।
नपाउने
हजुर।
गाडीहरू आयो भने अब उनीहरू एउटा गाडी उताबाट आएको छ भने उनीहरू चाहिँ लाइनै आएको आइ गर्ने होइन।
हजुर।
त्यसो हुन समस्या त्यो हो कि खास चाहिँ।
समस्या त्यही हो, एकदम समस्या।
तर अब जति सकिया गरे हो तपाईँको। अब म आफैले झिकेर र त्यहाँ पनि जुन त्यहाँ ठोक्नु भएको थियो त्यो ठाउँबाट झिकेर लगेर उता पर गएर टाटा सुमो खोजेर लिएर गएर अनि उहाँ काठमाडौँ भोइचौरमा लगेर भर्ना गरेर त्यो तपाईँको त्यहाँ लाने बित्तिकै 10-15 मिनट पछाडि नै मर्नु चाहिँ यहीँ मरिसक्यो, यहीँ बच्चा चाहिँ यहीँ नै गइसकेको थियो ठोक्ने बित्तिकै होइन।
हजुर। हजुर। हजुर।
अनि आमा चाहिँ तपाईँको उहाँ तपाईँको यो बनेपा चाडोबाट पुगेर माथि लाँदा लाँदै गइसक्यो
हजुर, मृतकहरूको बारेमा।
उहाँ। अब जस्तो यहाँनिर अलिकति घाउ लागेको थियो, अनि यता पछाडिबाट अलिकति रगत झरिरहेको थियो।
हजुर।
पुलिसहरूले पनि त विचार गर्नु पऱ्यो नि। अब यस्तो भइरहेछ, चुप लाएर चाहिँ अलिअलि मान्छे जम्मा भएको थियो, डाङडाडुङ गऱ्यो उनीहरूले। डाङडाडुङ गर्न थालेपछि अनि उनीहरूले चाहिँ त्यो पुलिस पिटहरू उखेल्न लाग्यो।
हजुर। ए, त्यस्तो हजुरले देख्नुभयो?
त्यस्तै होइन, म आफैले नै हो खास चाहिँ मेन त्यो टिपेर लगेको चाहिँ होइन।
हजुर।
अब दुवैवटालाई अगाडि बच्चा उता पर त्यो टिपेर अनि अर्कोलाई त्यहाँ भिडियोमै दिएको छ, देखेको छ।
हजुर।
अनि अर्को तल बिचमा हुनुहुन्थ्यो उहाँ, पछाडिको पाङ्राले भेटा चाहिँ थिएन, बिचमा हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि तानेर र अनि यता पन्साएर अनि पर गएर अनि त्यो पुलिस एकजना र म भएर गरेको।